यस्तो राम्रो ब्युटिफुल हाउसहरू, होमहरू छ होइन, तर खोइ खोइ क्या यहाँको यसो राम्री राम्री बहिनीहरू यसो निस्किनु परेन चिलमा? ताप्लेजुङे सोल्टी आएको बेला के हो पारा। स्वागत छ साथीहरूलाई आजको न्यू भ्लगमा, थाल भ्लग है। आज चाहिँ तपाईँहरूलाई विशेष गरिकन थाल डाँडामा आएर, कुच्चीको थाल डाँडामा आएर म थाल भ्लग गर्दैछु। म परिसरभित्र प्रवेश गरिसकेँ।
स्वागत छ न्यु
यो खालके स्ट्याचुहरू अथवा त्यहाँ बस्ने डेस्क बेन्चहरू बनाइएको रहेछ।
हाम्रो नाना तोर्पे दाजु र म
अनि तर्पे भाइ मेरो तर्पे भाइ गेटबाट हामी छिरिसक्यौँ, सिधै थाल डाँडामाथि नै छिरौँ।
ताप्लेजुङ हुँदै यहाँनिर खाम्लालुङको चाहिँ के भन्छ थाल भाँडामा, थाल भाँडा चाहिँ यस्तो रहेछ है, पुरै बिग्रेको थाल परेछ त।
अरे यहाँ त उयो यहाँ चाहिँ हाल्न बाँकी रहेछ, यहाँ चाहिँ त्यो ट्रायल हान्न बाँकी रहेछ।
तेरिका होस् रमाइलो भनेर आएको, तर सबै च्यातेको थाल परेछ साथी हो।
फाइनली यस्तो छ, हेर्नु होला।
फाइनली यस्तो छ, हेर्नु होला तोर्पे दाजु,
तर भाइले मेरो पुरै कपी गरिरहेछ उसले।
तोर्पे दाजु।
आयो ल, हामी तेह्रथुम जिल्लाको आठराई गाउँपालिका तेह्रथुमको वडा नम्बर कतिमा छौँ यतिखेर हामी नाना? यो वडा नम्बर कति हो? अरे साबिक हो कि अहिलेको हौ?
पहिलाको।
पहिलाको साबिक चाहिँ 8 रहेछ, अहिले हाल चाहिँ 4 कि 3?
के पो भन्छ।
ल जे भए पनि उहाँ हाम्रो नानाको 3 भएपछि यसलाई पनि 3 मानिलिउँ अहिलेको लागि। भरे यहाँ कतै लेखेको छ भने म सच्याउँछु है। 4 र 3 एउटामा दुईवटा पक्का हो। सो यहाँ यस्तो छ प्रवेशद्वार अनि भिलेज भन्छ नि गाउँ। ओहो, गाउँमा कति राम्रो घरहरू हुन्छ होइन। सहरको बिल्डिङभन्दा गाउँको घर कति सुन्दर देख्छ है भनेर सहरमा बस्ने साथीहरूको चित्त दुखाउनु हुँदैन नि मैले। सहर पनि राम्रो छ, गाउँ पनि राम्रो छ, सबै राम्रो छ जता। अरे यो आतङ्कवादीहरू कहाँ हिँडेको यस्तो खिच्चा खिच्चा भन्छ है यिनीहरूलाई चाहिँ, यिनीहरूलाई। ल अब यहाँको एकछिन दृश्यहरू अवलोकन गरौँ, फोटोसोटो खिचौँ, टिकटक बनाउँ, रिल्स भिडियोहरू पनि बनाउँ होला। यहाँ ट्रायल छिटो बिछाउनु होला है यहाँको गाउँपालिका प्रमुखज्यू जो हुनुहुन्छ। ए सल्लाह मात्रै हो फेरि, तपाईँहरूको यहाँ बाध्यता के थियो होइन, अवस्था के थियो, योजना के थियो, प्लानिङ के थियो हामीलाई थाहा छैन। तर हामी भन्न चाहन्छौँ यस्तै होस्, यस्तै होस् होइन। सो माइली नाना, ओ भान्जा हाई भन्न हौ, यो मेरो आतङ्कवादी भान्जा काम लागेन। अरे हाई गरौँ। ओ अरे भान्जा नै खतरा छ नि त। यति थियो नि लिम्बूहरू प्रथममा यत्रो थेप्रे गाला परेको आयो। हामी यता आयौँ, यस्तो खालके छ भ्यू, हेरौँ एकचोटि घुमी घुमी हेरौँ। प्रेज गड, एकदमै सौजन्य हो क्या हो यो त, परिवारबाट उपलब्ध भएको छ। तर सबै स्वर्गवासीहरूले होइन, स्वर्गवासी भएकाहरूको सम्झनामा उहाँहरूका आफन्तहरूले यहाँ यसरी सौजन्य गर्नुभएको रहेछ। यो चाहिँ ठिक लाग्यो मलाई पनि, खास यसरी नै गर्नुपर्छ अनि पो रमाइलो हुन्छ त। अब यो बिचमा गार्डनै गार्डन, फुलहरू बन्छ मलाई लाग्छ। तर्पे भाइ यतातिर शहीद भइसकेको छ, उहाँलाई पनि म भरे एकछिन अन्तिम श्रद्धाञ्जली दिँदैछु होइन। यो नपढौँ, यहाँ प्रतीक्षालय जस्तो बस्ने ठाउँ हो। एकछिन घुमौँ, यहाँको लोकेसन भ्यू निकालौँ। तेह्रथुम जिल्ला पनि सुन्दर मनमोहक स्वच्छ सफा रहेछ होइन। शङ्खसभाको भ्लग त अस्ति आइसकेको छ, फेरि अब पुगेपछि फेरि आउँछ। आफ्नो गृह जिल्लाको त भइ नै गयो। आज तेह्रथुम जिल्लामा छु म। तेह्रथुम जिल्लामा रहेको टोई चिल पारामा हिँड्दैछ। कस्तो लाग्दैछ कमेन्ट चाहिँ गर्नुहुन्न तपाईँहरू, के अब भनिरहनु होइन, ठिकै छ जस्तो लाग्यो त्यस्तै है। बाल फरर अनि तोरी खेती सेती छ यहाँ पर। तोरी खेती एकछिनबाट तपाईँलाई देखाइहाल्छु म। अनि यतै हामी घुमे घुमे घुम्न छोड्नु हुँदैन। कति राम्रो सिन आएको, आमा फोटो खिच्नुपर्छ अब एकछिनबाट, टिकटक पनि बनाउनु पर्ने हुन्छ यहाँ। ल मैले त्यहाँबाट घुमेको एक राउन्ड पुरा गरेँ, अब राख्छु यसलाई स्टप। तेह्रथुममा चाहिँ तोरी खेती एक गरा मात्रै रहेछ है, तर कोदो खेती रहेछ यता एक गरा। ल फाइनली हामी रिल्स भिडियो टिकटक सिकटक बनायौँ साइला भाइसँग। अनि हाम्रो नानाश्री पनि पर हुनुहुन्छ, भान्जा पनि त्यता छ। हामी यतातिर चिलपारामा साइला हात हलाउन। यो माया
अब हामी घुम्नु आइसकेर पनि फिर्नु आँटिसक्यौँ।
यो माया भन्ने चिज कसले बनायो मेरो माया, मेरो माया।
हामी घुम्न आएर पनि फर्किन आँटिसकेको छौँ प्रचण्डे र अब केपी भएर। शेरबहादुर कता छ?
प्रचण्ड जिन्दाबाद, केपी सेरी मुर्दाबाद। ए सेरी अरे सेरी,
हान्छ न अहिले।
टुक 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 टुक। ल फाइनल्ली कस्तो राम्रो आएको सिन, सिनेमेटिक
फाइनली हामी चाहिँ तेह्रथुमको खाम्लालुङ भन्ने ठाउँमा आठै कति गाउँपालिका कति हो त्यो चाहिँ राम्रो थाहा भएन।
छौँ। गाउँपालिका यो 3 4 5, I don't know, 3 4 3 4।
र पनि घुम्न आएर हामी फर्किसकेको अवस्थाहरू चेनेजो।
है छैन छैन, एकछिन एकछिन, छैन मेरो साइली
यो चाहिँ मुर्दाबादको नाममा बनाइएको रहेछ चेनेजो।
मुर्दाबाद जिन्दाबाद, मेरो साइलो भाइ, मेरो साइली भाइ हो।
र पनि यो धेरै राम्रो गर्नुभएको रहेछ यहाँको मान्छेहरूले।
तर साइली भाइको चाहिँ कपाल लामो भए पनि दारी छ।
हाम्रो गाउँका मान्छेहरू चाहिँ यस्तो बनाउनु त सक्दैनन्।
झुकिन्छ है अरे, झुकिन्छ अरे। यता जाउँ, डाँडामा उक्ल्यो फेरि, फेरि यता डाँडामा।
खुसी लाग्यो। डाँडामा उक्ल्यौँ हामी गोप्टे दाजुभाइ भएर।
अरे दाजुभाइ, कोक्ते दाजुभाइ हो, कोक्ते राई काजीहरू हो।
गोप्टे होइन फेरि राई भनेको चाहिँ एउटा जडीबुटी जस्तै हो।
किङ किङ जडीबुटी, या बुझ्नेको लागि राई भनेको जडीबुटी जस्तै हो, जङ्गलको
नबुझ्नेलाई चाहिँ एउटा के भन्छ, नबुझ्नेलाई चाहिँ कुकुरको घु जस्तो जाने जो
झारपात, झारपातहरू नबुझ्ने हो झारपात, कुकुरको आची जस्तो पनि हो।
आची जस्तै।
Wow, laughing is very nice.
के बोलेको के बोलेको
Rai साइलाको लाफिङ गुड छ होइन गाइस।
एकचोटि एकचोटि माया पुग्यान
लु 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 लु, जम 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 जम, म त यहाँ फेरि भिडियो भाइरल पारिदिएछु। ओइ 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 ओइ, पेन फाट्छ, पेन फाट्छ। टिकटक बनाउनेहरू यहाँ सकिएकै छैन फेरि। आमा छोराको तल बिजोग छ बिचरा, हाम्रो नाना र भान्जाको बिजोग छ। अब हामी ल फाइनल्ली है, रमाइलो अनुभव भएको छ हामीलाई चाहिँ। भिडियो हेरेर इन्जोय गर्नु होला गाइज। तेह्रथुम यो भन्छ खाम्लालो आठराई गाउँपालिका, आठ होइन तेह्रथुम, सिङ्गो तेह्रथुमतिर छौँ हामी।
चारेकोलाई चाहिँ हाम्पाङ भनिन्छ।
डाङडुङ कस्तो बेसीहरू छ होइन, अलैँची हुन्छ।
हाम्पाङको सिरा नै हो त्यो होइन, हाम्पाङको सिरा।
ताप्लेजुङ सेम छ होइन, ताप्लेजुङको छिमेकी जिल्ला तेह्रथुम है, सङ्खुवासभा पनि त्यस्तै छ। ओके, इलाम पाँचथर पनि त्यस्तै छ होइन, अब सब त्यस्तै छ। भोजपुर पनि त्यस्तै छ, खोटाङ पनि त्यस्तै छ। हामी त गाउँले हो नि हजुर होइन, हामी त एकदम चिल हो नि त। हामी भनेको राइस गोक्ते काजी राइस किङहरू हो होइन। राइस किङ भनेको राजपाल मात्रै हुँदैन क्या, देवी राई पनि हुन्छ। त्यो भएको कारणले चिल पारामा आज यता। ओके गाइस है, अब यो भ्यू तपाईँहरूलाई देखाइहालेँ। ल यस्तो राम्रो प्लेस, यस्तो राम्रो ब्युटिफुल हाउसहरू, होमहरू छ होइन। तर खोइ खोइ क्या यहाँको यसो राम्री राम्री बहिनीहरू यसो निस्किनु परेन चिलमा? ताप्लेजुङे सोल्टी आएको बेला के पारा यता ठहरै भइसक्यो यहाँ। हामी त के हो यो आयो।
कुटेर मार्छ नि अहिले त्यो भने।
ल फाइनल्ली आजको भ्यू हामीले देखिहाल्यौँ, यहाँको सुन्दर भ्यू हेऱ्यौँ है। यो एकदमै राम्रो भ्यू थालडाँडा भनिँदो रहेछ। राम्रो पार्किङ, राम्रो यो स्ट्याचुहरू बनेको छ। यो स्ट्याचु के छ, यहाँ स्ट्याचु बन्छ र एउटा ऊ यहाँ तल छ। सो यहाँ एकदमै राम्रो लाग्यो। भिडियो के कस्तो लाग्यो कमेन्ट गरौँ, फेरि भेट्नुपर्छ। अहिले छुटौँला है त।